नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार 11 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको श्रृङ्खलाबद्ध देशना महाश्रावक चरित्र कथा देशना अन्तर्गत यस महाश्रावक चरित्र कथा देशना हामीले प्रस्तुत गरिरहेका थियौँ र हिजो हामीले उहाँको देशना अन्तर्गत अतीत जन्मका विषयहरूमा विभिन्न सम्बन्धित विषयहरूलाई उजागर गरेर देशना गरेका थियौँ। उहाँले पद्मोत्तर तथागत भगवान शास्तालाई भेट्नुभयो, प्रार्थना गर्नुभयो। सुमेध तथागत भगवान शास्तालाई भेट्नुभयो। त्यसपछि काश्यप तथागत भगवान शास्ताको समयकालमा त प्रव्रजितै भएर आएका थिए र गौतम बुद्धको समयकालमा त वाराणसी नगरमा अत्यन्त धनी महाजन कुलमा जन्मेर सांसारिक सुख भोग गरेका थिए, हैन? र उहाँको नामाङ्करणको हिसाबले त यश कुमार भनेर राखियो। तपाईको तीनवटा ऋतुहरूमा तीनवटा प्रासादहरू बनाएर अत्यन्त सुखशैलमा हुर्काएको कुमार हो यश कुमार। हिजो पनि हामीले बताएँ। सुनको थालमा खाने, सुनको जुत्ता लगाउने, तपाईको सुनको खाटमा सुत्ने, तपाईको हिरामोती जोडी तपाईको वस्त्र लगाउनु पर्ने यश कुमार त जीवनमा उसले सांसारिक सुख भोग नगरेको सुख भनेको के पनि थिएन, त्यति सुख शैलमा हुर्केको। तरै पनि उपासक उपासिकाहरू, यो सांसारिक सुखहरू भनेको जति भोगे पनि अतृप्त हुने सुखहरू हुन्। यो सांसारिक सुखबाट अन्तत अतृप्त नै हुन्छ। अतृप्त भइसकेपछि असन्तोष बढ्छ, असन्तोष बढिसकेपछि दुःख नै बढ्छ, हैन? त्यसैले यश कुमारको जीवनीलाई हामीले यसो हेर्ने हो भने यश कुमारले सांसारिक सुखहरू भोगेर पञ्चकाम विषयबाट ऊ विरक्तै भएर गए, तृप्त भएर गएन, विरक्त भएर गए। कति यो पञ्चकाम गुणका विषयहरूलाई चाहिँ भोग्दै बस्ने, कहिले तृप्त नहुने, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि, त्यत्तिकै तपाईँको चाहिँ यो पञ्चकाम गुणका तृष्णाहरू, आसक्तहरू वृद्धि हुँदै गइसकेपछि त पञ्चकाम गुणहरू जति जति भोग्दै गयो त्यति त्यति अतृप्तता झन् वृद्धि हुँदै गइसकेपछि त दुःखहरू झन् थपिँदै गएको जस्तो भान भयो, विरक्त भयो, हैन? उसलाई यो गृहस्थ जीवनमा बसेर यसरी पञ्चकाम गुण भोगेर वास्तवमा जीवन तृप्त हुँदैन रहेछ भन्ने कुरा उसलाई चाहिँ महसुस भयो, अनुभूति भयो, अनुभव भयो उसलाई। अब यो धन नभएका मान्छेहरू धन कमाएपछि जीवन तृप्त हुन्छ कि, पञ्चकाम गुण भोग्न नपाएकाहरूले पञ्चकाम गुण भोग्न पाए तृप्त हुन्छ कि भनेर चाहिँ लागि परेका हुन्छन्। त्यो भगवान बुद्धको शिक्षा, धर्म, ज्ञान नपाएपछि त्यतातिर बढ्ने हो, त्यतातिर लाग्ने हो वास्तवमा। तर भगवान बुद्धको शिक्षा अनुसार त यो अतृप्त संसार हो। यो लौकिक सुख भनेको वास्तवमा दुःखै हो। हामीले सुख भन्दै गर्दाखेरि पनि वास्तवमा त्यो दुःख नै हो। त यश कुमार जस्तो हैन, सुख शान्तिले, त्यो लौकिक सुख शान्तिले परिपूर्ण भरिपूर्ण भएको व्यक्ति, कुनै अभाव थिएन। त एक दिन उसको रातिको समय थियो, राति राति त्यसैले तपाईँहरू चाहिँ मजाले सुत्नुपर्छ। राति राति तपाईँको विचार कल्पना आयो भने बडा गहिरै र विचार कल्पनाहरू आउँछ तपाईँको। त्यसैले चाहिँ त्यो राति राति तपाईँको चाहिँ यो कुरा खेलाउने, चिन्तन गर्ने बानीले गाह्रो बनाउँछ। कुनै बेला त सत्य पनि निस्किन्छ, त्यो आफ्नो ठाउँमा छ। त यश कुमारलाई एक रात चाहिँ निन्द्रा लागेन। निन्द्रा नलाग्नुको कारण के हो त भन्दाखेरि मसँग नभएको यो संसारको सुख के छ र? मैले कमाउनु पर्छ, जोड्नु पर्छ, मैले अझै केही सुखहरू भोग्न बाँकी छ भनेर केही छ त भन्दाखेरि के पनि छैन। लौकिक सुखको हिसाबले के पनि बाँकी छैन। तर हेर, मेरो मन त अझै सुख छैन, मनमा त अझै शान्ति छैन, मनमा तृप्तता अझै पनि छैन। ओहो, यो संसारिक पञ्चकाम गुण त असाध्यै डरलाग्दो विषय पो रहेछ, हैन? यो भोग्यो भने तृप्त होला कि भन्दै भोग्दै गयो, सुखहरू हैन जम्मा गर्दै गए। तर अन्तत आखिरमा यो लौकिक सुखको चरम बिन्दुमा पुगे तापनि, भित्तामै पुगे तापनि आखिरमा सुख त छैन रहेछ त। अरे बाफ्रे, यो त डरलाग्दो विषय हो त यो, हैन? ओहो, यो भय, यो डर, यो त्रास, यो उपद्रव मैले त जान्नै सकेन, बुझ्नै सकेन। यस्तै भय डर त्रासमा म चाहिँ त्यस्तो दलदलमा फस्दै पो गइरहेको रहेछु, फस्दै पो गर्दै रहेको रहेछु भनेर उसलाई त आकुल व्याकुल भयो। बिहान तपाईँको उठ्ने बित्तिकै तपाईँको चाहिँ ओहो, यो संसार, यो चाहिँ पञ्चकाम गुण, यो लौकिक सुख ए होइन रहेछ, यो त भय हो, यो त उपद्रव हो, यो त अरे भनेर चाहिँ उसको मुखबाट त्यो शब्दहरू निस्किँदै आयो के, ओहो भय, ओहो उपद्रव भनेर। त्यहाँबाट तपाईँको घरबाट निस्किएर त्यो त बाटोमा हिँड्न थाल्यो, जङ्गलतिर पस्न थाल्यो, हैन? आफ्नो अब त्यो मन सुरमा हैन वैराग्य भाव उत्पन्न भइसक्यो, विरक्त भइसक्यो। यो संसारिक सुखमा वास्तविक सुख रहेनछ भन्ने कुरा उसले चाहिँ थाहा पाइसके। लौकिक सुख तपाईँको जति भोग्नुपर्ने त्यो सबै भोगे तापनि उसको मनमा सुख भएन, शान्ति भएन, बरु डर त्रासहरू उत्पन्न भएर आए। त्यसपछि त्यो यशकुमार त्यहाँबाट घरबाट निस्केर बाटै बाटो हिँड्दै, जङ्गलको बाटो हिँड्दै, ओहो उपद्रव भय, ओहो भय भन्दै ऋषिपतन मृगदा वनतिर गए यश कुमार। त्यसपछि त्यति बेला भगवान शास्ता चङ्कर्मन ध्यान गरिरहनु भएको थियो। चङ्कर्मन ध्यान भनेको हिरदुल गरिरहनु भएको थियो।
भगवान बुद्धलाई थाहा छ कि यो समयमा अब यो यश कुमार यहाँ आउँदैछ, पारमिता गुणधर्म सम्पन्न भएको व्यक्ति हो, बुद्ध शासनमा महाश्रावक हुने व्यक्ति पनि हो, हैन? त यो यश कुमारको हो अहिले जुन पारमिता पूर्ण भएको छ, उसलाई चाहिँ मैले उपकार गर्नुपर्छ भनेर भगवान बुद्ध चङ्क्रमण ध्यान गरिरहनु भएको भगवान शास्ताले पनि चङ्क्रमण ध्यानलाई रोक्नु भएर एउटा उचित आसनमा बसिरहनु भयो। यश कुमार आयो भने उसलाई उपकार गर्नुपर्छ भन्ने प्रतीक्षामा बसिरहनु भयो, हैन? किन भन्दाखेरि टाढैबाट यश कुमार यतैतिर आफूतिर नै आइरहेको हो, भगवान शास्ताले देखिसक्नु भएको छ। यश कुमार पुण्य पारमिता सम्पन्न गरेर आएको व्यक्ति भएको कारणले गर्दाखेरि भगवान बुद्धतिर तानियो नि उसलाई। मन त विरक्त भएको जता पनि लाग्न सक्छ नि, तर पहिलाको पुण्यको पारमिता भएको कारणले भगवान बुद्धतिर तानियो क्या उसको मन, त्यसैले उसको मन त्यतातिर तानियो। पुण्य पारमिता नभएको भएको भए त भगवान बुद्धतिर तान्दै तान्दैन, कता जान्छ जान्छ। त्यो चाहिँ तपाईँको पुण्यले तानेको। हाम्रो नेवारी भाषामा ड्योनो साल भन्छ क्या, त्यस्तो ड्योनो साल भन्छ, ड्योसाल भन्छ, ड्योनो भन्दा कि ड्योसाल नै भन्छ क्या त्यस्तो। त्यो उसको पुण्य पारमिताले तानेको हो, त्यो ड्योसाली गरेको होइन त्यो। अब पुण्य पारमिताले तानेको कुराले नजानेपछि ड्योसाल भनेपछि सकियो नि, होइन? त्यसरी पनि भन्ने चलन छ। अब यहाँ चाहिँ भगवान बुद्धले उसलाई तानेको जस्तै भइहाल्यो नि त। अब मनमा विरक्त भएर गएको मान्छे त कता कता पनि जान सक्थ्यो नि, तर भगवान बुद्ध नै भएको स्थानमा कसरी आइपुग्यो त त्यो त भन्दाखेरि उसले पहिला तपाईँको भगवान बुद्धसँग भेटेर भगवान बुद्धको शासनमा प्रव्रजित भएर महाश्रावक हुने प्रार्थना गरेर पुण्य पारमिता सम्पादन गरेर आएको थियो नि त। त्यो पारमिता गुणधर्मको कारणले गर्दाखेरि त्यतातिर तानियो क्या, त्यो त्यतातिर तानियो। अनि भगवान बुद्ध यश कुमारको प्रतीक्षामा बसिरहनु भएको थियो। यश कुमार पनि त्यतैतिर हानियो। ओहो उपद्रव, ओहो उपद्रव, ओहो भय, ओहो भय भनेर मुखबाट त्यस्ता शब्दहरू निकाल्दै भगवान बुद्धतिर, भगवान बुद्धको त्यो बसिरहनु भएको स्थानतिरै जानुभयो उहाँ। तानियो के, तानियो। त्यसरी भगवान बुद्धले यश कुमारले ओहो उपद्रव, ओहो भय भन्ने शब्दहरू व्यक्त गरिरहेको त्यो सुनिसकेपछि भगवान बुद्धले यश कुमारलाई डाक्दै भने, हे यश कुमार, हे यश कुमार, यहाँ आओ, यहाँ उपद्रव छैन, यहाँ भय पनि छैन, यहाँ उपद्रव पनि छैन, भय पनि छैन, हे यश कुमार यहाँ आओ भनेर भने। अब यश कुमारलाई त यो संसारिक विषयवस्तुहरू सबै उपद्रव भय जस्तो लागिसकेको थियो, हैन? अपुग नपुग भनेको के पनि थिएन, सुख शैल भनेको के पनि थिएन, यश कृति नभएको व्यक्ति पनि होइन, धन सम्पत्ति नभएको व्यक्ति पनि होइन, रूप रङ्ग नभएको पनि व्यक्ति होइन, हैन? महाजन पुत्र, परिपूर्ण भरिपूर्ण भएको व्यक्ति, संसारिक सुख भोग नगरेको भनेको के पनि छैन, तैपनि सुख छैन, शान्ति छैन, उपद्रव देखियो, भय देखियो। त भगवान बुद्धले हे यश कुमार यहाँ उपद्रव छैन, यहाँ भय छैन भनेर बोलाउँदाखेरि त यश कुमारको मनमा त कस्तो शीतल, कस्तो शान्त, जताततै चारै दिशामा उपद्रव भय मात्रै देखेको यश कुमारलाई कसैले चाहिँ यसरी आह्वान गर्यो कि हे यश कुमार यहाँ आओ, यहाँ उपद्रव छैन, भय छैन भनेपछि ए उपद्रव नै नभएको, भय नै नभएको यहाँ आओ भन्छ, आशा त जीवित रह्यो नि त।
त्यसपछि यश कुमार भगवान बुद्ध कहाँ बसे, हैन? त्यसपछि भगवान बुद्धले नजिक आएको यश कुमारलाई भने, हे यश कुमार आओ बस, यहाँ उपद्र छैन, भय छैन। भगवान शास्ता, म त जताततै म त उपद्र मात्रै देख्छु, भय मात्रै देख्छु। यो संसारिक विषयवस्तुहरूमा त म भय मात्र उपद्र मात्रै देखेर म त विरक्त भएर यताउता डुल्न थालेँ। भगवान शास्ता, तपाईँले यहाँ उपद्र छैन, भय छैन भन्नुभयो, मलाई त्यस्तो मार्ग देखाइदिनु जुन मार्गमा हिँडेपछि उपद्र र भय हुँदैन, हैन भनेर भगवान शास्तासँग हात जोडेर प्रार्थना गर्न थाले यश कुमारले, हैन? टाढैबाट सुनको जुत्ता फुकालेर आयो उसले, सुनको जुत्ता लगाएर आएको जस्तै। त्यसपछि भगवान बुद्धको उपद्र छैन, भय छैन भन्ने शब्द सुनेर अति नै सन्तोष मानेर भगवान बुद्धको आशा लिएर चाहिँ अगाडि गएको थियो नि त, जुत्ता सुत्ता फुकालेर, हैन? कस्तो जुत्ता? तपाईँको सुनको जुत्ता। वन्दना सत्कार गरेर भगवान शास्ताको सामुन्ने उचित आसन लिएर यश कुमार चाहिँ बसे। हे यश कुमार, राम्रोसँग सुन, म तिमीलाई उपद्रव नभएको, भय नभएको मार्ग देखाउनेछु। उपद्रव नभएको, भय नभएको मार्ग देखाउनेछु, राम्रोसँग सुन यश कुमार। त तपाईँलाई भोक लागेको मान्छेलाई कसैले अन्न पानी दिन्छ भने त्यो त स्वीकार्ने नै भयो नि। तिर्खाएको मान्छेलाई पानी दियो भने त्यो पनि स्वीकार्ने नै भयो नि। थकाइ लागेको मान्छेलाई चौतारीमा बसायो भने त त्यसलाई पनि स्वीकार्ने नै भयो नि। बाटो बिराएको मान्छेलाई बाटो देखाउने मान्छे पेला पर्यो भने त्यो पनि स्वीकार्ने नै भयो नि। अन्धकारमा हिँडेको मान्छेलाई दियो पायो भने त्यसलाई पनि स्वीकार्ने नै भयो नि। अब उपद्रव भयो भनेर मानिरहेको यश कुमारलाई उपद्रव नभएको, भय नभएको मार्ग प्रशस्त गर्छु भनेपछि त त्यसलाई स्वीकार्ने त भइहाल्यो नि त, होइन र? स्वीकार्ने नै भयो। त्यसपछि भगवान बुद्धले यश कुमारलाई आनुपूर्वी कथा देशना गर्नुभयो। दान कथा, शील कथा, पञ्चकाम गुणको दोष, हैन, पञ्चकाम गुणको बारेमा दोषहरू देखाइदिनु, देखाएर देशना गर्नेहरू यो आनुपूर्वी कथाहरू छन् तपाईँको। अन्त चतुरार्य सत्यसम्म पनि देशना गर्छ। भगवान बुद्धले सुरुमा देशना गर्दाखेरि मूल शिक्षालाई एकैचोटि देशना गर्नुहुन्न नि, बिस्तारै देशना बढाउँदै लानुहुन्छ, बढाउँदै लानुहुन्छ। दान कथा, शील कथा, हैन, नैष्क्रम्यका कथाहरू, यसरी त उहाँले देशनाहरूलाई वृद्धि गर्दै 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 अन्ततः तपाईँको चतुरार्य सत्यलाई देखाउनुहुन्छ त, हैन। अब दान कथा भनेर देशना गर्दाखेरि त्याग चेतना, पाउनुमा भन्दा प्राप्तिमा भन्दा त्यागमा बढी सुख हुन्छ। हामी प्राप्तिमा सुख खोज्छौँ, त्यसैले हामी दुखी भइरहेका हौँ। वास्तवमा त्यागमा जतिको सुख प्राप्तिमा हुँदैन, हुँदैन तपाईँको। त्यसैले आनुपूर्वी कथा देशना भगवान बुद्धले गर्नु हुँदाखेरि दान कथा यानि कि त्याग चेतनाको अभिवृद्धि गर्नको निमित्त दान कथा देशना गर्नुहुन्छ। अब दान गर्ने बित्तिकै हाम्रा उपासक उपासिकाहरूले यो नसोच्नु मात्र धन सम्पत्तिहरू त्याग्ने मात्रै सोच्नु भएको होला, त्यो पनि दान हो एक किसिमले।
तर भगवान बुद्धलाई यहाँ दान कथा भन्ने बित्तिकै तपाईको आफूसँग भएको जे जति स्वामित्व छ त्यो चिजलाई परहित उपकारको लागि प्रयोग गर्ने विषयलाई दान भनेर भनिन्छ। जस्तै तपाईको धन सम्पत्ति छ भने, तपाईले कमाउनु भएको धन सम्पत्ति छ भने त्यो धन सम्पत्तिलाई आफ्नो हित सुखलाई मात्रै प्रयोग नगरिकन परजनको लागि, उपकारको लागि सदुपयोग गरिदिने, त्यो पनि एक किसिमको दान नै हो। जस्तै तपाईले भिक्षुहरूलाई त्यो सम्पत्ति दान गर्दाखेरि पनि भिक्षुहरूको हित उपकार हुन्छ। कस्ता व्यक्तिहरूको हित उपकार भइरहेको छ त भन्दाखेरि जुन व्यक्तिले यो संसारमा भगवान बुद्धको सद्धर्मका बिउहरू छरेर सबैको जीवनमा सुख शान्ति दिने व्यक्तिहरूको जीवन उपकारको लागि तपाईले आफ्नो धन सम्पत्ति परित्याग गर्दै गर्दाखेरि तपाईलाई कति पुण्य लाग्छ। तपाईको श्री सम्पत्तिको कारणले गर्दाखेरि ती भन्तेहरूले धर्म प्रचार प्रसार गर्न सके, धर्मका बिउ छर्नहरू सके नि त। त्यस्ता व्यक्तिहरूलाई जीवितमान राख्नुमा तपाईको भूमिका रहन्छ भने तपाईलाई कति पुण्य लाग्ने भयो। चोर डाका फता गुन्डाहरूलाई पालन पोषण गरेर तिनीहरूलाई जीवित राखेर यो दुनियाँलाई चाहिँ धमिराहरूले जस्तो खुवाउनको लागि तपाईले त्यस्ता व्यक्तिहरूलाई जीवित पार्यो भने तपाईलाई कति पाप लाग्छ होला। त्यस्तै त हो नि तपाईँ। भिक्षुहरू भने त तपाईँको आफ्नो जीवन नै परित्याग गरेर परहित उपकारको लागि आफ्नो जीवन समर्पित गरिरहेको, बहुजन हित बहुजन सुखको लागि चारिका गरिरहेको त्यस्ता व्यक्तिहरूको उपकारको लागि तपाईँले केही आफ्नो केही अंश धन सम्पत्तिहरू त्याग गर्नुमा तपाईँलाई धेरै पुण्य पनि लाग्छ, सन्तोषको बास हुन्छ हैन, कुशल मङ्गलको आवास हुन्छ। अरे बाबा, धेरै पुण्य लाग्छ नि तपाईँ। त्यसरी धन सम्पत्तिबाट पनि दान गर्न सकिन्छ, मन सम्पत्तिबाट पनि दान गर्न सकिन्छ। मनले पनि विभिन्न मैत्री भावना गरेर प्राप्त भएको पुण्यलाई अनुमोदन गरेर मनले पनि दान गर्न सकिँदो रहेछ बाबा। दान भन्ने बित्तिकै श्री सम्पत्ति मात्र होइन, होइन, वचनद्वारा पनि दान गर्न सकिँदो रहेछ। वचनले पनि अरूको चाहिँ दुःख, अरूको पीडा हैन, धैर्य धारण गर्न सक्ने, सहन सक्ने, समाधान हुने जस्ता वचनहरू बोलेर उनीहरूलाई चाहिँ हामीले दुःखबाट मुक्त गर्ने किसिमले तपाईले वचनहरू प्रयोग गरिदिनु भयो भने त्यो पनि एक किसिमको वचनद्वारा गरिएको दान हो नि त। अब भन्तेहरूले यो देशना गरिरहेको पनि दानै हो। दान भनेको त गर्नुपर्छ। दान कथा भनेको दान तपाईले गर्न जानियो भने, दिन जानियो भने तपाईलाई प्राप्ति भइहाल्छ। त्याग गर्ने व्यक्तिलाई त प्राप्ति भइहाल्छ, तर प्राप्ति मात्रै खोज्ने मान्छेहरूसँग त्याग छैन भने प्राप्त गर्न सक्दैन, हैन। त्यसरी दान कथा, अब शरीरबाट दान गर्न पाइयो, शरीरबाट पनि श्रम दान गर्न पायो, रक्त दान गर्न पायो। भगवान बुद्धको जीवनी हेर्ने हो भने त तपाईँको के के दान गरेर आए, आँखा दान, नेत्र दान, हैन, के के दान दान। त्यसरी शरीरबाट पनि दान गर्न सकिन्छ। यसरी दान कथा यानि कि दिन जान्ने स्वभाव तपाईमा भएर आयो भने प्राप्ति त तपाईलाई भइहाल्छ। तपाईको कर्मले, तपाईले दिने मान्छेलाई तपाईको कर्मले पनि 2 गुणा दिन्छ, 10 गुणा दिन्छ। किन दिन्छ राजा? तपाईले आफूले कमाएको सम्पत्ति कसैलाई दिने तपाईको हो कर्म गर्दैनन् भने कर्मले पनि के ठान्छ त भन्दाखेरि यो मान्छे खासै अरूलाई दिने मान्छे होइन, त्यसैले यो मान्छेलाई धेरै चाहिन पनि चाहिँदैन भनेर कर्मले पनि तपाईँलाई थोरै मात्र दिन्छ। तर तपाईँले अरूलाई पनि दिने तपाईँको बानी छ भने कर्मले पनि के सोध्छ त भन्दाखेरि यो मान्छे त अरूलाई पनि दिने बानी छ, त्यसैलाई यसलाई थोरै दिएर भएन, यसलाई धेरै दिनु पर्यो भनेर कर्मले पनि तपाईँलाई दोबर 10 दोबर होइन दिन्छ। किन भन्दाखेरि तपाईँले अरूलाई पनि दिने बानी छ नि तपाईँको, त्यसैले तपाईँले धेरै पाउँछ कि धेरै कुराहरू जोड्दै आउँछ, कर्मले त्यो सबै जुराउँछ कि। किन भन्दाखेरि तपाईँले दान दिने कर्म भनेको त कुशल कर्म हो नि त, हैन। त्यसरी चाहिँ हुन्छ। त्यसरी दान कथा, शील कथा, नैष्कम्य कथा, यसरी चाहिँ आनुपूर्वी कथा देशनाहरू भगवान बुद्धले यश कुमारलाई देशना गर्दै गर्दाखेरि त यश कुमार त बाबा हो रहेछ, भगवान बुद्धको आनुपूर्वी कथाहरू देशनाहरू सुन्दै जाँदै गर्दाखेरि मनमा त शीतल शान्त आनन्द सुख प्रीति भएर आएको उसको। त्यसरी चाहिँ सुख शान्ति प्रीति यसरी भइसकेपछि त उसको मन त एकाग्र भयो नि त, समाधिस्थ भयो भन्छ त्यसलाई। समाधि विकास भएर आयो। अब समाधि विकास भएर आयो भने त्यसपछि त्यहाँभन्दा माथि पुग्यो भने त प्रज्ञाको विकास हुन्छ नि त, हैन? त्यसपछि त उसको चाहिँ प्रीति उत्पन्न भयो, सुख उत्पन्न भयो, आनन्दले उसले चाहिँ भगवान बुद्धको धर्मदेशना सुन्दै शीतल शान्त हुँदै आइसकेपछि त मन त कतै पनि गएन उसको। मन कतै नगइसकेपछि मन एकाग्र भयो, समाधिस्थ भयो। त समाधिस्थ मनमा बस्न पायो भने त आहा कति आनन्द आनन्द बाबा, कति आनन्द आनन्द बस्दै गयो भने त्यहाँ चाहिँ तपाईँको सत्यतालाई तपाईँले देख्न सक्नुहुन्छ, परमार्थ दर्शन गर्न सक्नुहुन्छ। त्यसको माने के हो त? अनित्य, दुःख, अनात्मा। जति पनि यो संसारमा उत्पन्न भएका छन् तिनीहरूको विनाश हुन्छ। समुदय धर्म सबै निरोध हुन्छ। समुदय धर्महरू सबै निरोध धर्म हो भन्ने कुराले उसले जानेको हुन्छ। त्यसलाई चाहिँ अनित्यानुपस्सना यानि कि अनित्यानुबोध भएको भनिन्छ त्यसलाई। अब यो अनित्य स्वभाव भएको यो संसारमा आएर तपाईँले सुख भनेर कहीँ पाउँछ? अनित्य स्वभाव भएको चिजहरू सबै दुःख नै हुन्, त्यो सुख होइन, होइन र? अनित्य छ कि छैन? अहिले पनि तपाईँले कति कुरा त यो मंस चक्षुले नै देख्न सकिन्छ नि, ढिलो चाँडो हामीले अनित्य भएर आएको देखिन्छ। अब तपाईँ हामीले देशना गरेको हामी 6 वर्षमा पुग्यो, 5 वर्ष नागेर 6 वर्षमा टेक्यो भनेपछि 5 वर्ष अगाडिको भन्थे र अहिलेको भन्थेमा कति फरक भइसक्यो नि तपाईँको। अब हेर्दाखेरि पो त्यही जस्तो भइरहेको, तर धेरै 5 वर्षको अन्तरालमा त मान्छेहरू धेरै फरक हुन्छन्, कति परिवर्तन हुन्छ तपाईँहरू पनि परिवर्तन भइसक्यो, कति कुराहरू अनित्य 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 होइन। त्यसैले अनित्य भनेको के हो त भन्दाखेरि रूप पनि अनित्य, वेदना पनि अनित्य, संज्ञा पनि अनित्य, संस्कार पनि अनित्य, विज्ञान पनि अनित्य। यहाँ नित्य भनेको के पनि छैन, नित्य भनेको के पनि छैन। भनेपछि अनित्य स्वभाव नै तपाईँको दुःख हो नि त। र अनित्य दुःख स्वभाव भनेकै के हो त? अनात्मा हो नि त। म मेरो भन्ने छैन, आफूले भने जस्तो के पनि छैन, यहाँ के पनि छैन, आफ्नो एउटा रौँ पनि एउटा आफूले भने जस्तो छैन भनेपछि अनात्मा हो। यसरी तपाईँको प्रीति सुख अनुभूति गर्दै अन्तस एकाग्र समाधिस्थ मन भएर आयो भने चाहिँ त्यहाँ त्यो समाधिमा पनि स्मृति राख्दै बस्दै गयो भने त्यहाँ अनित्य देखिन थाल्छ, अनात्मा, दुःख। यो वास्तवमा जति तपाईँले अनित्य दुःख अनात्मा देख्नुहुन्छ, अनुभव गर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यति त्यति नै तपाईँको हृदयमा भएको लोभ द्वेष मोह रूपी क्लेश क्षितिहरू चाहिँ निरोध भएर जाने हो नि त, निर्मूल भएर जाने हो नि त। अनित्य दुःख अनात्मा ज्ञानलाई दर्शन नगरिकन लोभ द्वेष मोह हटाउन सकिँदैन। अब किन त भन्दाखेरि अनित्य दुःख अनात्मालाई बोध भएन भने अनित्यलाई पनि नित्य ठानिरहेको हुन्छ, दुःखलाई पनि सुख ठानिरहेको हुन्छ, अनात्मालाई पनि आत्माभाव ठानिरहेको हुन्छ नि त, हैन? त्यसैले चाहिँ यो नित्य सुख आत्माभाव भनेको त मिथ्या दृष्टि हो नि त, गलत धारणा हो नि त, यो सत्य होइन नि। अनि यो असत्यको मार्गमा हिँडेर सत्य त पाइँदैन त, हैन? अनि असत्यको मार्गको अन्तिम बिन्दु भनेको दुःख र अशान्ति नै हो। सत्यको मार्गको अन्तिम बिन्दु भनेको सुख र शान्ति नै हो नि त, हैन? त्यसैले चाहिँ अनित्य दुःख अनात्मा जानियो भने लोभ द्वेष मोह रूपी क्लेशहरू निर्मूल भएर सुख र शान्ति प्राप्त हुन्छ। अब अनित्य दुःख अनात्मा जानिएन, नित्य सुख र आत्मा भाव ठानियो भने त्यसले गर्दाखेरि लोभ द्वेष मोह भनेको घटिँदैन, नघटिसकेपछि त्यहाँबाट मार्गफल निर्वाण धर्म साक्षात्कार हुँदैन। त्यसले त दुःख अशान्ति मात्र निम्त्याउँछ, दुःख र अशान्ति मात्र निम्त्याउँछ। तर भगवान बुद्धको आनुपूर्वी कथा देशना सुनेर यश कुमार तत्क्षणमै धर्मचक्षु लाभ गरिलिए, यानि कि श्रोतापन्न फलमा प्रतिष्ठित भए। यश कुमार त श्रोतापन्न, भगवान बुद्धको पहिलो देशना सुनेर, देशना सुन्दै तपाईको भित्रभित्र चाहिँ विपश्यना ज्ञानहरू वृद्धि गर्दै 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 श्रोतापन्न फलमा प्रतिष्ठित भए। अब एक किसिमको पारमिता छ, त्यसमाथि श्रद्धा छ, आस्था छ, गौरव छ, सांसारिक विषयवस्तुहरूबाट विरक्त भइसकेको व्यक्ति अब भगवान बुद्धको धर्मलाई सुनिसकेपछि त श्रोतापन्न भइहाल्यो। हेर्नुहोस् है, त यतापट्टि यश कुमार चाहिँ तपाईको श्रोतापन्न भइसके, उतापट्टि वाराणसीमा यश कुमारका आमा बुवाहरूले यश कुमार छैनन्, कहाँ गए कसो गए, छोरो त हरायो, यता खोजे त्यता खोजे, यसलाई सोधे उसलाई सोधे, कहीँ पनि पाएन। यश कुमार त के भएर गए, हरायो, कता हरायो हरायो होइन। आमा बुवालाई पिर पर्नु त स्वभाव नै हो। अब त्यस्तो धनीमानीको छोरो के भयो कसो भयो होइन। अब हुन त गरिबी भए पनि तपाईँको आफ्नो सन्तानहरू नरहँदाखेरि, आफ्नो सामुन्ने नआउँदाखेरि त होइन अलिकति चिन्ताको विषय भइहाल्छ सबैलाई। त्यसपछि यश कुमार हरायो भन्ने कुरालाई जानिसकेपछि, कता गयो के गर्यो भन्ने कुरा जानिसकेपछि आफ्नो उसको आमा बुवाहरूले चाहिँ अश्वारोही भनेर चाहिँ यो घोडाहरूको जुन चाहिँ रथ छ नि त्यो खोज्न पठाएको। त्यो त्यस्तो रथमा बसाएर दूतहरू पठायो, चारै दिशामा जाओ, यश कुमार कता गएछ खोजेर आऊ भनेर चारै दिशामा खोज्न पठाए। अनि यो महाजन जो छ यश कुमारको पिता, ऊ आफू पनि मन थाम्न नसकेर ऊ पनि खोजीमा निस्कियो। त खोज्दा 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 यश कुमार चाहिँ कहाँ, ए यश कुमारको पिता कहाँ आइपुगे त भन्दाखेरि ऋषिपतन मृगदा वनमै आए। तानेर ल्याएको कि त्यो पनि उसको पुण्य पारमिताको बलले उसलाई यतातिर तान्यो। जहाँ यश कुमार थियो त्यहाँ तानेर ल्यायो, जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहीँ तानेर ल्यायो क्या उसलाई। त्यसपछि हे यश कुमार, मेरो छोरा यश कुमार, अब त्यसरी नै अब खोज्दै गयो भनेपछि त्यसरी कराउँदै त गयो होला नि त, कहाँ छौ बाबु यश कुमार भन्दै त गयो होला नि त। खोज्दै गयो भनेपछि जाँदै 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 गर्दाखेरि अलिकति टाढा चाहिँ यश कुमारले त्यो सुनको जुत्ता फुकालिरहेको ठ्याक्कै भेटाएछ। उसको पिताले आफ्नो छोरोको सुनको जुत्ता चिनिहाले, यो जुत्ता त मेरो छोराको हो, सुनको जुत्ता लगाउने यो संसारमा को छ र मेरो छोरा बाहेक, पक्कै पनि मेरो छोरो यहीँ कतै हुनुपर्छ, जुत्ता त यहीँ छ भनेर यश कुमारको पितामा मनमा एउटा आशा पलायो नि त उसको मा चाहिँ मेरो जुत्ता, छोराको जुत्ता त पायो, तर कता कता डर पनि छ, जुत्ता चाहिँ यहीँ छ, मान्छे कता छ त हैन। त्यसरी चाहिँ डर पनि थियो, आशा पनि थियो पिताश्रीको मनमा। त्यति बेला भगवान बुद्धले यश कुमारको पिता पनि आयो, खोज्दै आए आफ्नो छोरालाई। यो यश कुमारको पिता पनि त धेरै पुण्य पारमिता भएको व्यक्ति हो हैन, केही बेर यश कुमारको पितालाई पनि उपदेश सुनाउन पायो भने यश कुमारको पिताले पनि जीवनमा ठुलै उपलब्धि प्राप्त गर्दछ भन्ने कुरालाई जानेर भगवान बुद्धले के गर्नुभयो त भन्दाखेरि यश कुमारलाई आफ्नो ऋद्धि बलद्वारा अदृश्य बनाइदियो कि।
ऋद्धि बलले उसलाई छोपिदियो भनौँ न, अरूले देख्न सक्दैन। भगवान बुद्धको ऋद्धिले छोपेको भयो नि त। त आफ्नो छोरोको वियोगले गर्दा संतृप्त महाजनले यताउता यताउता खोज्दै आउँदाखेरि त भगवान बुद्धलाई भेटिहाल्यो ऋषिपतनमा। त्यसपछि भन्ते, तपाईले मेरो छोरा यश कुमारलाई कतै देख्नुभयो कि, यतै कतै आउनु भएको छ कि, तपाईँ त यहीँ बसिरहनु भएको होला, तपाईले सायद देख्नुभयो कि भगवान शास्ता भनेर चाहिँ यश कुमारको पिताले भगवानलाई सोध्नुभयो कि। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे यश कुमारको पिता होइन, तपाईँ एकछिन यहाँ बस्नुभयो भने तपाईले आफ्नो छोरोलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ हैन। यहीँ तपाईले अन्त खोज्नै परेन, किन भन्दाखेरि यश कुमार त त्यहीँ छ नि त, रिद्धि सिद्धिले भगवान बुद्धले छोपिरहनु भएको मात्र त हो नि, हैन र? त्यसपछि भगवान बुद्धको त्यस्तो कुरा सुनिसकेपछि एकछिन यहाँ बस्यो भने मैले आफ्नो छोरोलाई दर्शन पाउँछ, दर्शन छोरालाई भेटाइन्छ भने अब किन म यताउता गएर चाहिँ खोज्न जाउँ त, एकछिन बसेर हेरौँ त के फरक पर्छ, हैन? त भगवान बुद्धको त्यस्तो वचनलाई सुनेर सन्तोष मानेर यश कुमारको पिताले पनि सादर वन्दना सत्कार गरेर उचित आसनमा बसे। एकैछिनमा भगवान बुद्धले चाहिँ यश कुमारलाई यहीँ देखिन्छ भनेको छ, अब एकछिन त बसौँ न, के फरक पर्छ। त्यसपछि भगवान बुद्धले यश कुमारको पितालाई पनि आनुपूर्वी कथा देशना सुनाउनु भयो, हैन? दानादि कथादेखि लिएर आर्य सत्यको बारेमा सम्म पनि धर्म उपदेश गर्नुभयो भगवान बुद्धले यश कुमारको पितालाई पनि। त भगवान बुद्धको धर्मको वचनहरू सुन्दा सुन्दै यश कुमारको पितालाई आफूले आफ्नो छोरो खोज्न आएको भन्ने कुरा पनि बिर्स्यो। धर्ममा त्यस्तो चित्त एकाग्र भएर गएको यश कुमारको पिताको पनि। त धर्मदेशना सुन्दा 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 त आखिरमा त्यही यश कुमारको पिताले पनि धर्मचक्षु लाभ गरेर, लाभ गर्यो भनेको माने नै तपाईको श्रोतापन्न भयो भन्ने अर्थ त हो नि। यश कुमारको पिताले पनि धर्मचक्षु लाभ गरे, हैन? यसरी तपाईको चाहिँ यश कुमारको पिताले भगवान बुद्धको आनुपूर्वी कथा देशना सुन्दा सुन्दै धर्मचक्षु लाभ गरिसकेपछि यश कुमारको पिताले चाहिँ भगवान बुद्धलाई धन्य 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 भन्ते धन्य सुगत, तपाईको धर्म देशना सुनेर त घोप्टो परेको भाँडोलाई सुल्तो पारेको जस्तो भयो, हैन? छोपिरहेको विषयलाई उघारिदिएको जस्तो भयो, बाटो बिराएको मान्छेलाई बाटो फेला परेको जस्तो भयो, तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो, अँध्यारो परिस्थिति भोगिरहेको व्यक्तिलाई ज्योति पाएको जस्तो, हैन? आँखामा पत्ती बाँडेको मान्छेलाई आँखाको पत्ती निकालेको जस्तो, कस्तो शीतल कस्तो शान्त तपाईको देशना, धन्य भन्ते धन्य सुगत, हैन? म एक महाजन, मैले संसारिक सुख भोग नगरेको के पनि छैन, त्यत्रो संसारिक सुख भोग गरेको म व्यक्ति, म महाजन, आज जुन मैले धर्म देशना सुने त्यो धर्म देशनाले जति मैले सुख पाएँ, हैन, मनमा आनन्द छायो, त्यति सुख मैले संसारिक लौकिक सुखबाट मैले प्राप्त गर्न सकेन। तर आज एकपल्ट मात्र मैले धर्म देशना सुन्दाखेरि पनि मेरो मनमा यति सन्तोष, यति सुख, यति आनन्द भनी साध्य छैन, भनी साध्य छैन। यस्तो धर्मलाई अब म त्यागौँला त भगवान शास्ता, कहाँ त्याग्न सक्छु, हैन? तपाईप्रति कृतज्ञ छु भगवान शास्ता, तपाईले विविध प्रकारले धर्म प्रकाश पार्नुभयो। अब म बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नबाट कहिले पनि टाढा भएर बस्दिनँ। आजको दिन, अहिलेको दिन हैन नै म तथागत भगवान शास्ताको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु, हैन? भगवान शास्ता आजदेखि मलाई जीवनभर, जीवन उपरान्तसम्म शरणमा आएको उपासक भनेर ग्रहण गर्नुहोला, हैन, ग्रहण गर्नुहोला भनेर अन्तश यश कुमारको पिताले भगवान बुद्धको चरण कमलमा शिरले वन्दना गर्दै बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, नत्थि मे शरणं अन्यं, बुद्धो मे शरणं वरं, धम्मो मे शरणं वरं, संघो मे शरणं वरं। म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। यही शरण सत्य हो। त्यसैले जीवन उपरान्तसम्म म त्रिरत्नकै शरणमा जान्छु। यो त्रिरत्नको शरण बाहेक मेरो यो जीवनमा अर्को शरण छैन। अर्को शरण छैन माने त्रिरत्नको शरण बाहेक अर्को शरणले जीवनमा भएका सम्पूर्ण दुःखबाट मुक्त दिलाउन सक्दैन। त्यसैले जीवन उपरान्तसम्म बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भनेर अन्तश भगवान बुद्धप्रति श्रद्धा, आस्था, गौरव राखेर यश कुमारको पिता त्रिरत्नको शरणमा गएर बुद्ध शासनमा पहिलो बार प्रथमो प्रथम त्रिरत्नको शरणमा जाने उपासक मध्येमा पहिलो उपासकको रूपमा यश कुमारको पितालाई लिइन्छ। यानि कि त्रैवाचिक उपासक। त्रैवाचिक भनेको बुद्ध धर्म सङ्घको शरणमा जाने उपासकको रूपमा सर्वप्रथम उपासक बन्न सफल भए यश कुमारको पिता। यश कुमारको पिता बुद्ध शासनमा पहिलो उपासक भनेर जानिलिनुपर्छ। त्रिरत्नको त्रैवाचिक उपासक भनेर महाजनलाई हामीले लिनुपर्छ। योभन्दा पहिला कोही पनि बुद्ध शासनमा त्रैवाचिक शरणगमन कसैले पनि गरेको थिएन, कसैले पनि गरेको थिएन। हुन त योभन्दा अगाडि पनि तपाईँको तपस्रु भल्लुकले बुद्ध शासनमा शरणगमन लिइसकेको थियो, तर त्यति बेला सङ्घ थिएन, त्यही भएर द्वैवाचिक भनेर भनिन्छ। तर त्रैवाचिक बुद्ध धर्म सङ्घकै शरणमा जाने शासनिक पहिलो उपासक भनेर चाहिँ कसलाई चिनिन्छ त? अब कसलाई चिनिन्छ त? यश कुमारको पिता श्रीलाई, यश कुमारको पिता श्रीलाई। यसरी भगवान बुद्धले आफ्नो पितालाई देशनाहरू गरेको, त्यो देशनालाई यश कुमारले त्यहीँ बसेर सुनिरहनु भएको थियो, हैन? अब पहिला पनि सुनेको धर्मदेशना भए पनि यश कुमारले फेरि फेरि सुन्न पाउँदाखेरि यश कुमारको चित्त अझै निर्मल भएर आए, विमल भएर आए, हैन? त अनित्य दुःख अनात्मालाई अझै मजबुतका साथ यश कुमारले त्यहीँ बस्दा बस्दै त्यही बोध गर्दै गर्दै गरिसकेपछि अन्तत आफ्नो पिता श्रोतापन्न भएर तपाईँको चाहिँ त्रिरत्नको शरणमा जीवन उपरान्तसम्म गए हैन। यतापट्टि यश कुमारले पनि भगवान बुद्धले आफ्नो पितालाई देशना गरेको देशना पनि सुनेर प्रतिवेक्षण गरेर निरीक्षण परीक्षण गरेर अन्वेषण गन्वेषण गरेर यश कुमार त के भयो? अरहन्त फलमा प्रतिष्ठित भए, अरहन्त फलमा प्रतिष्ठित भए। जब यश कुमार अरहन्त भए, उसका पिता श्रोतापन्न फलमा प्रतिष्ठित भए, तब भगवान बुद्धको आनुभावले जुन यश कुमारलाई जुन चाहिँ छोपिरहेको थियो त्यो चाहिँ उगारिदिनु भयो, त्यो रिद्धि सिद्धि उगारिदिनु भयो। त्यसपछि उसका पिताश्री यश कुमारका पिताले पनि आफ्नो पुत्र रत्नलाई देखे, साह्रै खुसी भयो। भगवान बुद्धको वचन सत्य निस्कियो। धन्य भन्ते धन्य सुगत भनेर भगवान बुद्धप्रति कृतज्ञ हुनुभयो हैन। भगवान बुद्धलाई भेटेर एक किसिमले भगवान बुद्धसँगै सत्सङ्गत गरेर धर्मदेशनै सुनेर अरहन्त फल भएर जाने भन्ने योजना नै नभए अनुसार पनि यश कुमारले पहिला जन्मको पुण्य संस्कारको आनुभावले भगवान बुद्धको सद्धर्मलाई श्रवण गरेर अरहत फलमा प्रतिष्ठित भएर गए। बुबा चाहिँ तपाईँको त्रिरत्नको शरणमा त्रैवाचिक हैन तपाईँको पहिलो उपासकको रूपमा पनि प्रतिष्ठित हुन पुगे। ल, आजको लागि चाहिँ यश कुमारको देशनालाई यति नै गर्नु पर्ला। अब भोलि अब अरहन्त भइसके, अब यश कुमार प्रव्रजित हुनु पर्यो हैन। तपाईँको उसको आमा बुवाहरू पनि के हुन्छ कसो हुन्छ भोलिको देशनामा हामी अन्तत यश कुमार पनि तपाईँको बुद्ध शासन महाश्रावक बन्छ, उसको पारमिता पुरा हुन्छ, कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब भोलिको देशनामा हामी गरौँला। आजको लागि चाहिँ यति नै है त। त्यसैले उपासक उपासिकाहरू, यो संसार भनेको अतृप्त संसार हो। यश कुमार जस्तो सुखशैलमा हुर्केको छोरोले सम्म त संसारिक सुख भोग गरेर तृप्त हुन पाएन भने अब हामी त उहाँको अगाडि के नै सुख भोग गर्न पाउने व्यक्तिहरू हो र। त्यसैले चाहिँ यस्ता चाहिँ झिना मसिना सुखमा अल्झी राख्यो भने विपुल सुखबाट हामी विमुख भएर जानुपर्ने हुन्छ। त्यसैले त्याग चेतना वृद्धि भएर आयो भने तपाईँले ठुल्ठुला उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ, नत्र भने हानि नोक्सानी तपाईँलाई नै हुने हो। त उपासक उपासिकाहरू, तपाईँको यश कुमारको यो जीवनीबाट तपाईँहरूले अवश्य पनि केही न केही चाहिँ तपाईँको यो आदर्श, तपाईँको शिक्षाहरू लिनुभयो होला भन्ने आशा एवं विश्वासका साथ आजको देशना पनि क्रमशः गर्न चाहन्छु र भोलि पनि यश कुमारकै बारेमा थप जानकारीमूलक देशना गर्ने नै छौँ। आजको लागि चाहिँ यति नै। भवतु सब्ब मङ्गलं है। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। आज बुधबार केही उपासक उपासिकाहरूको बाँकी छ कि भनेर यहाँ चाहिँ हेर्दैछु। ल, आजलाई चाहिँ यो पुण्यानुमोदन गरौँ। ल त उपासक उपासिकाहरू, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरू भोलिको लागि पनि रहेछ है। यहाँ विशेषतः मैले चाहिँ एउटा भन्नै पर्ने चाहिँ हाम्रो एकजना उपासक हुनुहुन्छ, सीता पाइला निवासी उपासक हाम्रो सलिल सुन्दर तुलाधर, पिङ्की तुलाधर लगायत उहाँका आमा बुवाहरू होइन हुनुहुन्छ, उहाँका परिवारहरू पनि हुनुहुन्छ, छोराहरू होइन, तपाईँको चाहिँ अर्हत त्रिगुण भनेर छ। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्य नै हुनुहुन्छ। मासिक रूपमा उहाँहरूले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँहरूको चाहिँ यो 6 जना परिवार मध्ये उहाँहरूले चाहिँ हरेक महिना 1-1 हजारको रूपमा 6000 श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। र हिजो पनि वैशाख, जेठ र असार महिनाको भनेर उहाँहरूले रु 18,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर यो श्रद्धा दान व्यक्त गर्नुभएको हो। र उपासक उपासिका र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको अहिले वाल लगाउने कार्यहरू पनि चारैतिर हाम्रो सम्पन्न भइरहेको छ र भित्र पनि हाम्रो फिनिसिङ कार्यहरू पनि भइरहेको छ हैन। हिजो पनि भन्ते गएर तपाईहरुको लागि अपडेटको रूपमा केही भिडियो फोटोहरू पनि पोस्ट गरेको थिएँ हैन, तपाईहरुले हेर्नु पनि भयो होला। बिस्तारै कामहरू बढ्दै गइरहेको छ। अब केही समयपछि हामी ध्यान शिविर नै हैन, एक दिन भए पनि एक दिवसीय भए पनि ध्यान शिविर सञ्चालन गर्ने योजना अगाडि सारेर हामी अगाडि बढिरहेका छौँ हैन। त्यसैले चाहिँ आजसम्म जति उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरिरहनु भएको छ, तपाईहरूलाई मुरी मुरी साधुवाद छ। सबै उपासक उपासिकाहरूको श्रद्धाले नै हामीले यो ध्यान केन्द्र निर्माण गरेका हौँ। तपाईहरू पनि अवश्य पनि पाल्नुहोला या आफूहरूले सहयोग गरेको त्यो ध्यान केन्द्र कस्तो बनिरहेको छ भनेर आफूले प्रत्यक्ष हेर्न पाउँदाखेरि बडा प्रीतिको अनुभव हुन्छ। त्यहाँबाट सुख हुन्छ, शान्ति हुन्छ, समाधि प्राप्त हुन्छ, ज्ञान पनि लाभ गर्न सकिने हेतु बन्छ तपाईँ। त्यसैले चाहिँ हरेक किसिमले तपाईँले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिन सक्नुहुन्छ उपासक उपासिकाहरू हैन। मासिक रूपमा, वार्षिक रूपमा श्रद्धा दान, आर्थिक दान, भौतिक दान, हरेक किसिमले श्रद्धा दान व्यक्त गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ हैन। यो पुण्य गर्ने एउटा अवसर पनि हो। ध्यान केन्द्र जस्तो ठाउँमा पुण्य गर्नु पनि ठुलै सौभाग्य पनि हो। किन भन्दाखेरि शील समाधि प्रज्ञाको शासन सञ्चालन हुने, शील समाधि प्रज्ञाको अभ्यास हुने त्यो केन्द्रमा हामीले चाहिँ दान गर्न पाउनु, त्यसको आनिसंस महान हुन्छ उपासक उपासिकाहरू। त्यसैले श्रद्धा आस्था गौरव राखेर दान गरिरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद हैन। आगामी दिनहरूमा पनि हाम्रो निर्माणका कार्यहरू निरन्तर अगाडि बढी नै रहन्छ, कहिले पनि रोकिँदैन। त्यसैले चाहिँ सम्पूर्ण उपासक उपासिकाहरूको साथ सहयोग पनि निरन्तर पाइरहने आशा एवं विश्वास पनि लिन चाहन्छु है त। ल त अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो बुद्ध भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको बुधबार सबैले भगवान बुद्धको धर्मलाई बोध गरी लिन सकोस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।